आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर साथै राजनीतिक विश्लेषक रामप्रसाद उप्रेती। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, राम्रो छ।
एमाले के भएको, जस्तै तराईमा आगो बाल्ने काम पनि एमाले केपी ओलीबाट भयो भन्ने कुरा आयो।
हजुर
प्रदेश प्रमुख पनि एमाले, शपथ खाने पनि एमाले, अनि आगो लाउने पनि एमाले, तराईमा आगो लाउँदै एमाले।
हजुर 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 हजुर
त्यो सँगै विखण्डनकारी राजनीतिबाट होमिएका सीके राउतले पनि यही बेला मौका हो, तराईलाई टुक्राउँ वा स्वायत्त
हजुर। स्वायत्त स्वायत्त।
शासन लागू गरौँ, सडकबाटै गरौँ भन्ने अभिव्यक्ति दिए।
हजुर,
कसरी लिनुपर्छ यसलाई?
यो चाहिँ कस्तो छ भने एमाले चाहिँ तराईमा अब बढारियो पनि सकियो पनि भन्ने बुझिन्छ।
हजुर
किनभने एउटा होटेलमा बनाएको रहेछ मुख्यमन्त्री, एउटा होटेलमा राति नियुक्ति पत्र दिएको रहेछ।
हजुर हजुर।
जसले नियुक्ति पत्र दिन् तिनको पदै चट भइगयो, सकिहालिन्। जो मुख्यमन्त्री भएको थियो
भनेपछि ओलीको आदेश मान्दा उनको पद चाहिँ
हो, अब अहिले चाहिँ ह्याङओभर रहेछ क्या उहाँलाई अझै पनि। हिजो केपी ओली प्रधानमन्त्री भएको ह्याङओभर अहिलेसम्म हटेको रहन्छ।
ओलीलाई
ए होइन होइन, त्यो ती महिला ती के सुवेदी हो कि भण्डारी के छिन् नि ती,
भण्डारी समथिङ के भयो, भण्डारी प्रदेश प्रमुख। अब कतिजनाको नाम याद राख्ने, ठिकै छ।
त्यो नाम मलाई नाम सम्झिन, प्रदेश प्रमुख रहेछिन्। अनि ती प्रदेश प्रमुखलाई चाहिँ कस्तो ह्याङओभर भएको रहेछ भने मुलुकको प्रधानमन्त्री चाहिँ केपी ओली नै हो, अरू त कोही नै होइनन्। त्यसकारण भनेर अब उहाँलाई खुसी पार्नलाई होला अथवा एमालेलाई चाहिँ एकदम खाँडो जगाउनलाई होला, मध्यराति होटेलमा आएर मुख्यमन्त्री काठमाडौँ जान्छु भनेर हिँड्ने अनि होटेलमा गएर सही गर्ने र मुख्यमन्त्री अब
काठमाडौँ जान्छु भनेर हिँडेको मान्छे होटेलमा आएर शपथ ग्रहण गरे। त्यही त त्यो काण्डले प्रहरीहरूमाथि हातपात, कार्यालय तोडफोड, मधेसमा एक प्रकारको।
हो, अब सुन्नु, अब म भन्दैछु सिरियल्ली। त्यसपछि उनले मुख्यमन्त्री बनाइन्, त्यो कुरो इलिगल छ भनेर तिनको पद गयो, एमालेको शिरमा बन्चरो पर्यो भने जस्तो भयो कि भएन? प्रदेश प्रमुखलाई नै चट भयो पोस्ट। अब त्यो मुख्यमन्त्रीले कामै गर्न पाउँदैन, सर्वोच्चले त्यो अन्तरिम आदेश दिइसक्यो भनेपछि ऊ मुख्यमन्त्री हुन पनि पाउँदैन अब भनेपछि त्यो पनि सकियो।
अनि ऊ त पाएनन्, ऊ पाए, यी कुरा हटाइदिनु।
अब सुन्नु, होइन होइन, उनको मुख्यमन्त्रीका अफिसमा गएर तोडफोड भयो।
त्यसपछि सीके राउतले जुन अभिव्यक्ति दिए, यसमा खेल कसको खेल हो यो चाहिँ?
किनभने अस्ति जिन्जीको आन्दोलनपछि यहाँ तलमाथि गएर के तोडफोड हुने, झ्याप्पै पारिदिने कुरो छ, तोडफोड भयो। त्यही बेलामा सीके राउतले के भने भने मलाई स्वायत्त शासन चाहियो भने
यो खेल कसको होला? सीके राउत आफैले बोलेको हो कि जस्तै तपाईँको जेन्जी आन्दोलनपछि गुन्डुमै गएर सीके राउतले केपी ओलीलाई भेटेको थिए, याद छ कि छैन तपाईँहरूलाई?
उसलाई भित्र्याउने बेलामा सिटी हलतिर हो कि कता हो स्वागत पनि गरेका थिए। भित्रभित्र उहाँहरूको साँडगाँड तराईतिर होला, हुन पनि सक्छ राजनीतिमा जो।
भने सीके राउतले विखण्डनकारी त्यो अभिव्यक्ति दिनुमा त्यो पछाडि केपी ओलीको हात पनि हुनसक्छ, किनभने गुन्डुमा गएर भेटेका छन् यो जेन्जी आन्दोलनपछि सीके राउतले।
हजुर, पछि हो भेटेका छन्, त्यस्तो हो भने भित्रभित्रै अब किन आफ्नो पोस्ट गइगयो
सबै एकैचोटि त हुँदैन नि डाक्टर साहब। जस्तै यो यस्तो हुँदैछ, म यो बोल्छु भनेर पहिले नै स्क्रिप्टेड जस्तो देखिएको छ क्या यो।
हो स्क्रिप्ट।
तपाईँको काठमाडौँ आउँछु भनेर प्रदेश प्रमुखले होटेलमा शपथ ग्रहण गराएको छ, त्यो कानुन सम्मतै छैन।
हजुर छैन र
बाँकी सबैले विरोध गरेको, आगो बल्यो।
आगो बल्यो
अब त्यहाँ आगो कसले बल्यो? त्यही सात दलहरू, कतिवटा दल छन्, दलहरूले आगो बाले, तोडफोड गरे।
बाले। हजुर
त्यसपछि सीके राउतको अभिव्यक्ति आयो, देश टुक्राउने।
हो भनेपछि भित्र कनेक्सन उहाँहरूको हुनसक्छ, विखण्डनतिर लागेको हुनसक्छ। तराई अब तर त्यही तराईवासीकै तर्फबाट सीके राउतलाई कस्तो एन्सर दिएको छ तराईवासी हाम्रो नेपाली दाजु भाइ दिदी बहिनी हाम्रा नागरिकहरूले भने यो तराई तिम्रो बाउको वीरता होइन, तिमी मात्रै छैनौ, कसरी विखण्डनका स्वायत्तका कुरा नगर, विखण्डनका कुरा नगर, विखण्डनका
हुन त आफ्नै पार्टीबाट उनलाई बिचरा अल्पमत पारेर लखेटिरहेछन् सीके राउतलाई।
अल्पमत पारेर राखेका छन्। त्यसकारण अब ऊ चुइक्कै पर्छन्, उनको असलियत चाहिँ अब चाहिँ प्रश्न बुझियो।
अनि असलियत उनको हो कि केपी ओलीको हो डाक्टर साहब? तपाईँले यसमा खोल्नु भएन नि,
उनको पनि हो नि, उनको पनि हो। अब केपीको त अब अहिले उहाँको त के कुरा गर्नु र उहाँले कति
किनभने के कारणले अभिव्यक्ति आयो तपाईँले अझै यता ध्यान दिनुभयो जस्तो लाग्यो। अभिव्यक्ति कहाँबाट आयो भने एमालेबाट नियुक्ति भएको प्रदेश प्रमुख रहेछन् ती महिला।
हो
उनले होटलमा ल्याएर शपथ ग्रहण गरिन्, कसलाई गरिन्? एमालेकै मुख्यमन्त्री बनाउनलाई।
हजुर हो,
सुन्नुहोस् है, जुन कानुनसम्म छैन भन्ने कुरा आएको छ,
होइन आएको छ होइन, सर्वोच्चले अन्तरिम आदेश जारी गरिदिइसक्यो, रोकिसक्यो।
त्यो गरिसक्यो। त्यसै कारणले तराईमा आगो बल्यो त्यो दिन।
हजुर
त्यसपछि सीके राउतको अभिव्यक्ति आएको छ।
हो भनेपछि
एकअर्कासँग कनेक्टेड छ भनेर मैले प्रश्न सोधेँ तपाईँलाई।
त्यो हुने सम्भावना देखिन्छ।
हजुर,
तर यकिन मैले मान्छेलाई त्यसै ब्लेम लाउँदिनँ, म प्रोफेसर लेभलको मान्छेले त्यसै होला भनेर अन्दाजको भरमा भन्दिनँ, तर कतै न कतै कनेक्सन छ कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ छ।
विरोध पनि गरेन नि एमाले सीके राउतको अभिव्यक्तिलाई, किनभने हिजो शान्ति क्षेत्रमा ल्याउँदाखेरि सीके राउतलाई शान्ति वार्ता थ्रु के अरे दल खोलेर चुनावमा ल्याउन ल्याए, केपीले ल्यायो भनेर हुङ्कार गर्नेले फेरि स्वायत्त शासन चाह्यो भनेपछि त सीके राउतको विरोध त कसैले गरेका छैनन्।
हजुर हजुर गरेका छैनन्। त्यसकारण पनि अब उहाँहरूलाई के भयो भने आफ्नो हातबाट सत्ता गयो, फेरि आउने छाँट देखिएन। त्यसकारण अहिलेको सरकारलाई डिस्टर्ब गर्नको लागि, टिक्न नदिनको लागि, अथवा मलाई किन प्रधानमन्त्रीबाट हटाएको भनेर बदला लिनको लागि हरेक थोक भएको हुनसक्छ। तर खुसीको कुरो चाहिँ के छ भने यो जिन्जीहरूले कसरी चाहिँ नेपालमा एउटा आशीर्वादको रूपमा एउटा आन्दोलन निकालिदिए। यिनीहरूले त यस्तो राजनीतिक चेतना फैलाइदिए कि तलमाथि गर्ने बित्तिकै टिक्नै सकिँदैन। भ्रष्टाचारीहरू अहिले लगलगी छन् अरे यत्तिकै। किनभने अब अहिलेको सरकारले अहिले बल्ल गृहमन्त्रीले बल्ल अलिकतै मनमा अलिकतै राहत हुँदैछ।
किन नयाँ आइजिपी नियुक्ति भएर हो?
होइन, नयाँ आइजिपी नियुक्ति भएको पनि डरो आइजिपी हुनुहुन्छ, खापुङ जस्तो डराएर, किनभने छानबिन आयोगलाई म रिपोर्ट दिएको छैन हाम्रो निवर्तमान आइजिपीले। छानबिन आयोगले कारवाही गर्न सक्छ, उहाँलाई हेर्नु। छानबिन आयोगलाई कोअपरेसन गरेको छैन, उहाँले कोअपरेसन गर्नु पर्थ्यो। त्यो दिन अरू अफिसरहरूले छानबिन आयोगमा कुरो रिपोर्ट दिइसके। हुनसक्छ खापुङ सर अलिक पछि जेलैमा पर्नु होला। हामीलाई त अब छानबिन आयोगको रिपोर्ट कस्तो आउँछ त्यो हेर्नुपर्छ। तर छानबिन आयोगलाई असहयोग गरेको भन्ने कुरो आएको छ यहाँ। त्यसकारण अहिलेको प्रधानमन्त्रीले छानबिन आयोगलाई पनि सहयोग पुरै गर्ने, भ्रष्टाचारीहरूलाई पनि झराप्पै पार्ने।
अहिलेको आइजिपीले
अहिलेको आइजिपीले त्यो छनक देखियो। र अहिलेको गृहमन्त्रीमा नयाँ
गृहमन्त्रीमा ऊर्जा थपेको अहिले
हजार गुणा ऊर्जा थपियो आएपछि।
नयाँ आइजिपी आएपछि
पुरानो आइजिपीले कोअपरेसन नगर्ने छाँट भएर उहाँ त्यति उ गर्न काम
होइन, आफैभित्र पर्छु भने उसले त नगरेको सहयोग असहयोगै गरे हो नि।
उसले असो आफै पर्छु भनेर नगरेर छ। अहिलेको आइजिपीमा टिम ठ्याक्कै मिलो भनेपछि भ्रष्टाचारीहरूका अब निद हराम भए। अब चाहिँ रियल सेन्समा हत्कडी
त्यसैले हो कि तपाईँको महेश बस्नेतले हिजो फेरि पनि भन्छु, तेरो बाउको तागत छ भने ओलीलाई समातेर देखा।
होइन, ठिक छ नि। उहाँको त अब उहाँको शैली नै त्यही हो नि त। यो त्यो त एरियै नेपालै उहाँको त हो नि। उहाँले जे भन्यो हामी त अरू त नागरिक नै होइनन् नि। जिन्जीलाई त उहाँले गन्नु नि भएको छैन।
होइन त सरकारले सुन्नुहोस् न डाक्टर साहब, यस्तो हुँदो रहेछ।
भ्रष्टाचारीहरूलाई पक्रेकै उहाँलाई रिस उठिहाल्छ।
अब यो दलहरूले जग गाडेर भएछन्, प्रहरीहरूमा अहिले पनि दलका दलालहरू छन्, अनि सायद अब तयारी यस्तो भएको छ है भनेर सुनाउँदा हुन् फोन गरेर, सुनाइसकेपछि अनि त्यो धम्की दिएर पछि सार्न खोज्ने प्रयास हो त्यो।
हजुर हजुर हजुर। तर धम्कीबाट डराउँदैनन् क्या तपाईँ। कस्तो अहिलेको त्यो म भन्छु त, नेपालमा ब्लेसिङ्सको रूपबाट आइदियो 23 गते। किनभने शेरबहादुर देउपाकी बुढी दुईजना त्यत्रो प्रधानमन्त्री भएका मान्छे मुलुक डेभलप गर्नपट्टि होइन कि आफ्नो कोठा भरिभरि पैसा थुपार्न र महँगा महँगा रक्सी खाएर मोज मजा गर्न, तर मार्न। राजा वीरेन्द्रलाई शेरबहादुर देउवाले के भनेको छ भने, म महाकाली पास गर्न जाँदै थिएँ, राजाले पास नगर भन्थे, म टेर्थेँ र भनेर महाकाली पास गर्ने राष्ट्रद्रोही मुलुक भागेर हिँड्यो। अहिले भागेको हो नि।
ए भागेकै हो,
अब त आउँछ, अब त उस आर्जुलाई त हाल्छन् जेलमा नक्कली
समातिसक्यो नि। हिजो 42 वर्ष एकजना समातेको छ।
हो। अब पोल खुल्दै जान्छ। त्यसकारण ऊ फिर्ता आउँदैनन्, अब सकियो कि आएर जेलमा बस्नु पर्यो, आउँदैनन्, सकियो
ए भनेर त देउबा जोडी फेरि त आउँदैनन्, तर उनीहरूलाई भगाएको आरोप फेरि लाग्ला नि त यस सरकारलाई।
हो। त्यो चाहिँ लाग्न सक्छ, किनभने उसलाई किन भगाएको, सम्पत्ति विभिन्न किसिमका छानबिन भइरहेछ। रोक्नुपर्ने निकायले किन रोकेन? होइन होइन, यहाँ सुन्नु, रोक्नुपर्ने निकायले किन रोकेन? घरैमा गएर शनिबारका दिन रातो पासपोर्ट बेडमै किन पुर्यायो, किन बनायो र किन थाहा पाउँदा पाउँदै जान दियो? यो सिरियस कुरा छ। त्यसकारण दोषी छानबिन आयोग जुन बनेको छ त्यसले दोषी देखायो भने इन्टरपोल लगाएर भए पनि हत्कडी सहित नेपालमा उपस्थित गराउनु पर्छ। अहिलेको हाम्रो प्रधानमन्त्रीलाई यो कुरा हाम्रो छ हो। यदि त्यसो गर्न सक्नु भएन भने केपी ओलीले त भन्नुभयो 5 मिनटले गर्दा बाँचे भन्नुभयो, त्यो मौका नआउन पनि सक्छ। खबरदार, नेपालमा अब भ्रष्टाचारीहरू खप्न कसैले सक्दैनन्। सुशासन चाहियो, शान्ति चाहियो, विकास निर्माण चाहियो, रोजगारी चाहियो र छोराछोरी बिक्री गर्नेहरूलाई हामी जेलमा देख्न चाहन्छौँ। बिक्री गरेर पैसा खाएका छन्, भिजिट भिसाको नाममा पैसा खाँदै बेच्दै छोराछोरीहरू बिक्री गर्दै बाहिर बिचल्ली परेर बसेका छन्। 70-80 लाख नेपाली युवाहरूलाई मुलुकमा रोजगारी नखोलेर, विकास निर्माण नगरेर आफ्ना कोठामा पैसा थुपार्नेहरू धिक्कार भन्छु तिनीहरूलाई। मुलुकको माया लाग्नुपर्ने हो।
होइन, धिक्कार त के, अब देशै छोडेर भागिसक्यो, अब धिक्कार गरेर के गर्नुहुन्छ?
अरू छन् नि भाग्न तयार परेका, तिनीहरू त यहीँ छन् त, भाग्नलाई व्यवस्था मिलाउँदैछन् अरे अहिले।
ए फेरि अब भाग्ने तयारीमा छन्
एउटा त्यो कुन के दीपक कि के भन्ने थियो अरे, श्रीमतीहरू को को पुर्याएर आइहाल्यो, यहाँ व्यवस्था मिलाउन आएको, ऊ पनि भाग्छ। यिनीहरू बिस्तारै भाग्ने क्रममा छन्।
नेताहरू।
यिनीहरू भ्रष्टाचारीहरू
सरकारले भगाउने कि यिनीहरूलाई जेल हाल्ने हो?
जेल हाल्नु पर्ने हो। अब फेरि अर्को पनि भागो भने चाहिँ त्यसपछि जिन्जीले चाहिँ के गर्छन् भन्ने कुरा जिन्जी मात्रै होइन, नेपाली जनतै जागिसके अहिले। अब यहाँ मध्यावधि चुनाव कसैले मागेकै छैन, जिन्जीको त्यो मागै होइन। मध्यावधि चुनावपट्टि किन लगेको? जिन्जीको माग पुरापट्टि गर्नपट्टि चाहिँ खुरुखुरु लाग्नु नि
त्यही त आइजिपी चेन्ज भएको छन्, अब आशा पलाएको छ नि त,
हो। अब आश छ, let us hope for the best.
गर्छ नि आइजिपीले। यिनको छवि चाहिँ निकै राम्रो रहेछ यिनको।
गर्छन् गर्छन्, होइन होइन गर्छन् 100। किनभने नि मैले आफ्नो पनि बाल्यका मेरो
तर 1 2 3 मा अहिलेको आइजिपीले गर्नुपर्ने कामहरू के हो डाक्टर साहब, सुझाव दिनुहोस्।
सुन्नु सुन्नु, म अलिकति प्रसङ्ग जोडिहालौँ। उहाँको जीवनी र मेरो जीवनी झनै झनै मिल्दो रहेछ क्या। म पनि दुर्गम गाउँबाट त्यस्तै त्यस्तै अवस्थामा आएको, उहाँ पनि एउटा त्यो छाताको कपडा ल्याएर एउटा झोला टाँसेर, च्यातिएको झोला छाताको कपडाले टाँसेर एउटा झोला भिरेर आएको मान्छे हुनुहुँदो रहेछ। त्यो मान्छे भनेको दुःख पाएको मान्छे, दुःख बुझेको मान्छे, दुःख पाएर गुज्रेको मान्छे र हुर्केको मान्छे साहसी हुन्छ, इमान्दार हुन्छ, डराउँदैन, आफ्नो ज्यानको परवाह नगरिकन ड्युटी पुरा गर्छ। त्यसकारण 23 गतेका हत्याराहरूलाई अर्डर दिने को को हुन्, जोसुकै होस् पक्रिनुहोस्। भ्रष्टाचारीहरू नक्कली भुटानी शरणार्थीको पक्रिनुहोस्।
अनि यिनले
गिरिबन्धु टी स्टेटमा दोषी कोही छ पक्रिनुहोस्। अरू भ्रष्टाचारी कालाबजारीहरूलाई पक्रिनुहोस्। वाइट बडीदेखि लिएर सबै फाइल खोल्नुहोस्। नेपाल ट्रस्टको खोले जस्तै गरेर तमाम भ्रष्टाचारीहरूलाई जेलमा कोच्नुहोस्। बाजेको बे देखाइदिनुहोस्। नेपाली जनताको सहानुभूति पनि छ, समर्थन पनि छ, सहयोग पनि छ,
2.5 वर्ष लगभग कार्यकाल रहेछ, भ्रष्टलाई जेल हाल्यो भने त जेलमा मान्छे नअट्ने होला नि डाक्टर साहब।
मजाले छ। होइन, जेल त अर्को अरू बनाउनु पर्छ, जेल बनाउला नि, के भएर जेल बनाउनु त के ठुलो कुरो पऱ्यो।
यिनलाई त एउटा सहजता के छ भने अलिअलि नेपालमा जे भयो भने कास्ट पर्छ। अहिले कार्की सरकार होइन कि अब यो कार्की ग्रुपको सरकार जस्तो देखिन्छ डाक्टर साहब।
होइन त्यो, होइन
सुशीला कार्की प्रधानमन्त्री, प्रहरी महानिरीक्षक पनि दानबहादुर कार्की, अनुसन्धान प्रमुख पनि खोइ के कार्की हुँदो रहेछ, अनि छानबिन आयोगको अध्यक्ष पनि कार्की।
हजुर, होइन अब उनीहरू नि होइन
अहिले यिनले साँच्चै नै काम गर्न चाह्यो भने त्यो बल पनि पुग्छ भन्ने ठानेका छन्।
त्यो पनि बल पुग्छ। र यी कार्कीहरू भनेका नि आफ्ना बलबुताबाट, किनभने म गौरीबहादुर कार्कीज्यूलाई चिन्छु र त्यो छानबिन आयोगमा हुने अरू सदस्यलाई पनि चिन्छु। अपराध गरिसकेपछि, भ्रष्टाचार गरिसकेपछि, बलात्कार गरिसकेपछि, मान्छे मारिसकेपछि त्यो छानबिन आयोगबाट उम्क्यौँला भन्ने आश नगर्नु।
फेरि यता राजावादीहरू हुङ्कार गर्दैछन्, आन्दोलनको तयारी गर्दैछन्।
त्यो त स्वत हुन्छ।
आज दुर्गा प्रसाईलाई को टिमलाई वार्तामा बोलाएको छ, दुर्गा प्रसाईलाई बोलाएको थिए, उनी चाहिँ नगर उनका सदस्यहरू लाई वार्तामा पठाइएको भन्ने यसो सामाजिक सञ्जालमा देखिएको छ।
हजुर,
उता अर्को 6 गते नै फेरि तपाईँको भीषण आन्दोलन घोषणा गरिएको छ 6 गते नै, 7 गते भनिएको थियो, अब 6 गते, 6 गते नै एमालेको पनि आन्दोलन छ अरे भन्ने पनि सुनिन्छ। हेर्नुहोस्,
होइन, एमालेलाई त अब के भयो भने अब पक्रिने नै भयो भनेपछि अलिक थर्काउन सकिन्छ कि भनेर गर्न खोज्दै हुनुहुन्थ्यो। हिजो कि अस्ति यो उहाँहरूको प्रदर्शन के थियो नि प्रशासनकाहरूमा 75 जिल्लामा, ओहो हेर्दाखेरि त बिचरा लाग्यो मलाई, कस्तो लाग्यो, कस्तो थिएनन् मान्छे।
ए बिचरा लाग्यो थिएनन् मान्छे।
अहिले त एमाले हुँ भन्ने लाज हुने भयो मान्छेलाई त। किनभने 23 गतेको घटनाको जिम्मेवार पार्टीको अध्यक्ष हुनुपर्छ भनेर योगेश भट्टराईले भन्नुभएको छ, त्यही पार्टीको सांसदले नि भनिसकेका छ। भनेपछि ती निहत्था बालबच्चाहरूलाई रबर गोली मात्रै घुँडामुनि मात्रै हानेर पनि हटाउन सकिन्थ्यो।
होइन, यो आन्दोलनको कुरा गरौँ, किन एमाले आन्दोलन घोषणा गरेको छ, राजावादी आन्दोलनबाट पछि हटेका छैनन्, कार्यक्रम ठोकेका ठोकै छन्। अस्ति 22 गते देख्नु होला हजारौँ 33 ठुलो।
ठोकेका ठोकै छन् हजारौँ। त्यो थियो त त्यहाँ अस्ति सामाखुसीबाट सुरु गरेको प्रोग्राम पनि भयङ्कर।
अब 7 गतेको दुर्गा प्रसाईको आन्दोलनको रातताप देखिन्छ, त्यो के अभियान हो उनको।
हजुर
अब 6 गते नै फेरि अर्को आन्दोलन राजावादी आन्दोलन घोषणा गरिएको छ।
त्यही त, यो सबै जोडिन्छन् क्या पछि, त्यति मात्रै होइन अरू जिन्जीहरू पनि आइहाल्छन् नि, उनीहरूलाई त उनीहरूको माग पुरा भएकै छैन।
अनि सडकमै भिडन्त होला जस्तो छ, जित कसको हुन्छ फेरि?
जित चाहिँ यो नयाँ आन्दोलन गर्नेहरू छन् नि, उनीहरूले लिए अब मुलुकको राज्य सत्ता, मुलुकको अब उनीहरूले सरकार बनाउँछन्। किनभने जिन्जीले पनि कुरो बुझे, यतिका धेरै अब राजावादी पनि भए, यतिका धेरै अब दुर्गा प्रसाईहरूको पनि जोडिँदैछ, अरू अरू पनि जोडिँदैछन्। यता बालेन शाहले भनेको छ, के भनेको छ थाहा छ? तपाईँहरू सबै मिलेर आउनु मसँग भिड्न भनेको छ।
एक्लै म काफी छु।
म एक्लै काफी छु, तपाईँहरू सबै मिल्नु, जे जे गर्नु छ गर्नु, अतिक्रमण गरेका हुकुमवासीहरूका घरमा डोजर चलाउँछु भनेर भट्टाभट सुरु गर्नु भएको छ।
त्यो कति जति पनि सरकारी जमिनहरू हटेका छन्, चाहे सुकुम्बासीको नाममा होस्, चाहे हुकुमबासीको नाममा होस्, चाहे धनाडे माडेहरू जति पनि छन् नि, न्यायाधीशदेखि आइजिबीसम्मले हटेको छन् पूर्व भन्ने कुरा आइरहेछ नि त समाचारमा।
हजुर हजुर हजुर, डोजर हानिदिन्छु भने
त्यो सबै फिर्ता ल्याउने 2 खरबभन्दा बढीको सम्पत्ति काठमाडौँ महानगरपालिकाले फिर्ता ल्याउने अभियानमा छ नि बालेन शाह त।
हो भनेपछि हो, त्यसै कारणले त होला महेन्द्रनगरदेखि ताप्लेजुङ झापासम्म बालेन्द्र शाहका पोस्टर टाँसिएका। किन टाँसिएका होलान्? त्यसै त टाँसिएनन् नि, जले नि सबै पुरानादेखि नयाँसम्म सबै जले।
त्यसैले सबै जलेका हुन् बालेन शाह, सब पुरानादेखि नयाँसम्म जलिरहेछन्।
अनि यो फलानाको एजेन्ट, यो फलानाको एजेन्ट, यो फलाना, हजुर बालेनलाई सक्दैन, कसैले पनि सक्दैन।
सक्छन् बालेनलाई डाक्टर साहब? बालेनलाई सक्छन् ती शक्तिहरूले कसैले पनि?
त्यसकारण उसलाई यति कन्फिडेन्ट छ कि उसले भन्यो तिमीहरू छुट्टा छुट्टै नआउनु, सबै मिलेर आउनु भनेका छन्। उनले ओपन च्यालेन्ज दिइसकेका छन्। दल विशेषको हिम्मत छ भने ल भिड न त, बालेन शाहलाई हराउ, भिड।
सडकको आन्दोलनले के होला भने यतातिर यत्रो तयारी छ,
हजुर
भ्रष्टहरू पक्रिने तयारी छ, सडकमा एमाले घोषणा गर्छ, एमालेलाई काउन्टर दिँदै राजावादीले आन्दोलन घोषणा गरेको छ फेरि।
यहाँ सिधा छ क्या कुरो, अहिले तपाईँलाई अब प्रश्नै भनिदिइहालौँ नि, यतिका धेरै मिडिया हुनुहुन्छ। उत्तरतिरले पनि आफ्नो सुरक्षा, आफ्नो मुलुकको सुरक्षा हेर्छ, दक्षिणतिरले पनि आफ्नो मुलुकको सुरक्षा हेर्छ। हिजो मात्रै दिल्लीमा बम ब्लास्ट भएको छ, आरडिएक्स सप्लाई भएको छ नेपालबाट भन्ने कुरा आएको छ अरे। नेपालबाट एयरपोर्टबाट गयो, कताबाट गयो भन्ने कुरा आएको हुनाले इन्डियाले पनि नेपालमा चाहिँ स्टेबल गभर्मेन्ट चाहियो, स्थायी चाहियो, शान्ति सुरक्षा चाहियो। र यी बिकाउ नेताहरू जो जता पनि बिक्छन्, डलर खान्छन्, घरभरि पैसा राख्दा रहेछन्, संसारले देखो करप्टेड रहेछन्। र ट्रान्सप्यारेन्सी इन्टरनेसनलले नै भनेको छ नेपाल चाहिँ सबैभन्दा करप्टेड मुलुक हो भनेर नेताहरूलाई देखेर।
त्यो पनि त्यो बेलाको प्रधानमन्त्री केपी ओली नै थिए नि।
भनेपछि करप्टेड रहेछन् भन्ने कुरो संसारले थाहा पायो। अनि त्यसकारण यता दक्षिणतिरले पनि एउटा मियोको रूपमा, अभिभावकको रूपमा राज संस्था खोजेको छ, चाइनाले पनि त्यही खोजेको छ।
ए चाइनाले भारतले अब देशमा राजा खोजिसक्यो
स्थायित्व खोजो, स्थायित्व राजाभन्दा अरूमा हुँदैन। रामचन्द्र पौडेलसँग के आश गर्नुहुन्छ? जिन्जीको माग पुरा गर्नु नि, किन बाथरुममा 45 मिनट बसेर यो संविधान मैले जोगाइदिएको भन्छ?
भने त्यसकारण यो जुन आन्दोलन हुँदैछ राजावादी आन्दोलन,
हजुर हजुर
काउन्टर म एमाले पनि आन्दोलनमै उत्रिएको देखिएको छ।
हजुर, एमाले उत्रेको के अर्थ छैन। अब उनीहरूको सकियो।
जनताले कसलाई साथ दिन्छन्?
उनीहरूको म एउटा कुरा भनौँ, त्यो एमाले बनाउनमा पहिल्यैदेखि सुरुकै दिनदेखि अष्टलक्ष्मी शाक्य, अमृत बोहराहरू, अष्टलक्ष्मी शाक्यले भन्नुभयो
होइन राजावादी डाक्टर साहब त्यो
केपी ओलीले त अपराध गरेको छ, अपराध भनिसक्नुभयो त, अनि के आन्दोलन हुन्छ एमालेको?
त
कसले गर्छ आन्दोलन? नेता जति सबै
भनेपछि सक्दैन एमाले। हिजो बल्खुनु त सकेको थिएन नि।
हो।
7 गते मङ्सिरको 2079 सालमा काउन्टर दिन खोजेको थिए त्यहाँ राजावादीहरूलाई।
त्यसकारण 2017 साल पुस 1 गते हो क्यार राजा महेन्द्रले कदम चालेको। त्यस्तो त्यो कदम थिएन भने नेपालै रहने रहन्छ। दलहरूले के गर्दा रहेछन् भन्ने कुरो अहिले प्रश्न भयो, 17 साल जस्तो आयो।
हजुर,
त्यसकारण उहाँहरूलाई बिदा गरिदिँदा हुने जस्तो देखिन्छ। तर त्यो नेपाली जनतालाई नै छोडिदेऊ। इलेक्सन भयो भने मतबाट अब फाल्नुहुन्छ, मासु भात खाएर अब नेपाली जनताले भोट हाल्दैनन्, किनभने जिन्जी जागिसके।
सरकारबाट जेन्जी आन्दोलनले गलत्यायो होइन, सेनाको संरक्षण लुकेर भाग्न बाध्य बनायो, सारा नेताहरू लुके, 10 दिनसम्म त कोही चुइक्क बोलेका थिएनन्।
हजुर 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 हजुर।
अब सडकमा आउन खोज्दैछन्, सडकमा राजावादीले चुनौती दिइरहेछन्।
राजाबहादुरले चुनौती दिइरहेछन्। त्यसमाथि अब यहाँ दुर्गा प्रसाईले पनि आन्दोलनको
राजावादी त पछि हट्ने सङ्केत छैन, किनभने तपाईँको राजालाई राजगद्दीमा नराखेसम्म राजावादीले त अब दलहरू गणतन्त्रवादीलाई त कुरो छोडौँ, अहिलेको यो जेन्जी सरकारको प्रमुख मानौँ न सुशीला कार्कीलाई पनि थ्रेटनिङ, च्यालेन्ज, अल्टिमेटम दिएको दिएछन् कि त 5 बुँदे सहमति पल्टाऊ, राजालाई राजगद्दीमा राख।
होइन, अब यसो छ, होइन होइन यसो छ, तपाईँले ठिक भन्नुभयो। 62-63 सालमा 5 बुँदे सहमति भएको छ, दलले धोका दिएका हुन्, इमान्दार हुनु पर्यो। त्यसकारण अहिले दल विशेषकै तर्फबाट नै राजालाई भेटेको कुरो आइसक्यो। राजा आफैले सबै दलको कन्सेन्सस भयो भने मात्रै आउने हो, होइन भने अहिलेको यस्तो यति स्कुले बालबच्चा मारेको अवस्थामा रगतमा टेकेर म सिंहासनमा बस्दिनँ भनेर राजाले रिफ्युज गरेको हो अहिले, होइन? एक किसिमले मुलुक चाहिँ त्यता गइसक्यो, जता जता राजा त्यता त्यता नेपाली जनता भइसके।
त्यो पनि भइसके, काङ्ग्रेसीहरू पनि तपाईँको सीमित एक दुईजना नेता बाहेक सबै राजाको पक्षमा उभिसके भन्ने सुन्नु।
दल विशेष खुलेरै भनिसके त काङ्ग्रेसका नेताहरूले राजा बिना हुँदो रहन्छ भनेर बीपीको लाइनमा बल्ल आयो काङ्ग्रेस।
सेनाको के भूमिका रहन्छ डाक्टर साहब?
सेनाको त ब्रिलियन्ट भूमिका छ नि। सेनाले त आफ्नो परमाधिपति भनेको त महाराज धीराजलाई नै भन्छ, किनभने श्री 5 बडा महाराज धीराजले गठन गरेको हो सेना। दलले के गर्दा रहेछन् भन्ने कुरो सेनाले बुझ्यो। त्यही सेनाको थिएन भने सबै नेताहरूलाई त त्यही दिन बाल्ने पो रहेछन् नेपाली जनताले। निवर्तमान प्रधानमन्त्रीले नि भन्नुभयो त, 5 मिनट मात्रै ढिलो भएको भए मलाई जलाइदिने रहेछन् त्यही घरमा भन्नुभयो त उहाँले। भनेपछि सेनाले बचाएको हो, सेना देशप्रति रहन्छ, हाम्रो सेनाप्रति हामी गौरव गर्छौँ। सेनाले मुलुक हेर्नु पर्यो, मुलुकको माटो हेर्नु पर्यो। भ्रष्टाचारी छ, मुलुक सक्नेवाला कोही छ, मुलुकलाई विलय गराउनेवाला कोही छ भने त्यस्ताहरूका छातीमा गोली दाग्दा हुन्छ।
होइन, अब तपाईँले नै भन्नुभयो भारत पनि लगो लगो स्थायी सरकार नेपालमा चाहन्छ, त्यो राजा आएपछि हुन्छ। चाइना पनि त्यही। अब सेनाले पनि राजा परमाधिपति राजालाई नै देख्न चाहन्छ, अनि जनताले पनि राजा चाहे भन्दै हुनुहुन्छ।
होइन, या फेरि वेस्ट होइन अमेरिकन पावर
अनि राजा चाहिँ राजगद्दीमा बस्नलाई कठिनाइ के छ त त्यसो भए?
होइन, दल विशेषको अझै टोटल कम्प्लिटली रिटर्न रूपबाटै चाहियो अब कन्सेन्सस, किनभने धोकेबाज रहेछन् भन्ने कुरो त राजालाई पनि थाहा भयो नि।
यसै माफी माग्ने राजासँग र हजुर आउनु पर्यो भनेर हारगुहार गर्नु पर्यो, अनि राजा आउने सहमतिमा।
यसो हो, यिनीहरू अब जनताले कुट्ने भए, मुख देखाउन ठाउँ पाइएन, भ्रष्टाचारीमा कलङ्कित भइयो। राजा भइदिए पो आफूभन्दा माथिकोलाई दोष दिन पनि पाइन्थ्यो, यसो सेफगार्ड पनि हुन्थ्यो। यी बेचारा नेताहरू टुरा भएका, यिनीहरू टुरा भएर अभिभावक खोजेको, यिनीहरू आफै गएका हुन् माग्नलाई, मान्नलाई।
डाक्टर साहब, अन्तमा जस्तै सुशीला कार्की सरकारले नयाँ आइजिपी पाएको छ, यो सँगै नेपाली जनता पनि एउटा आशा भरोसा के छ भने जेन्जीको सपना र जेन्जीका हत्याराहरू, तत्कालीन सरकारमा रहेका दोषीहरू, 23 गतेका दोषीहरूलाई पक्राउ गरोस् भन्ने छ, त्यसमा कतिको हुन्छ?
भरोस छ छ छ। हजुर हजुर हजुर
अनि जुन जनताले चाहेका छन् स्थायी सरकार र राष्ट्र प्रमुखको रूपमा राजा, यो विषयलाई लिएर तपाईँलाई केही भन्नु छ?
हजुर। होइन, मलाई यसो छ, मलाई अहिले पछिल्ला दिनमा मैले हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति हेरेँ। म डराउने पनि होइन, म निर्भीक छु, गर्नुपर्ने काम गर्छु र मैले 23 गते 24 गतेका सबै घटना जलजली देखेको छु। त्यही घटनालाई हृदयमा राखेर म काम गर्नेछु भन्ने उहाँको अभिव्यक्ति आयो। उहाँले कानुनको पनि ज्ञाता भएको र प्रधान न्यायाधीश पनि भइसकेको हुनाले तरिका मिलाएर कानुनी प्रक्रिया मिलाएर झाँकिदिनुहुन्छ उहाँले।
किनभने गृहमन्त्रीले पनि अहिले आएर झ्यापझ्यापी आएर पक्रिन थाल्नुभयो नि त, फाइल खुलिसक्यो त भुटानी नक्कली। अब हुने बिरुवाको चिल्लापात बल्ल देखियो 2 महिनापछि आएर, ढिलो भयो, अलि अगाडि गर्नु पर्थ्यो। तर आइजिपी घाँडो भएका छन्,
यो आइजीले चाहिँ कसैलाई बाँकी राख्दैन।
बाँकी राख्दैन। अब ऊ आइजिपी दह्रो भएपछि तलका सबै अफिसरहरू दह्रो भइहाल्छन्। अनि गृहमन्त्रीले हिम्मत गर्नु पर्यो, किनभने नगर्दाखेरि उसलाई हटाइहाल्छन्। त्यसकारण उसले हिम्मत गरेर राम्रो काम गरे भने मान्छे यो इलेक्सन सिलेक्सनपट्टि पनि चाहिँदैन, राम्रो काम गर्दै लैजाऊ, 5/84 आफै इलेक्सन हुन्छ। किन चाहियो अहिले बिचमा मध्यवधि अरबौँ खर्च गरेर मुलुकमा?
चुनावको वार्ता र तपाईँको यी वार्ताहरू गराउनुको साटो सडक आन्दोलन छ, राजावादी पछि हटेका छैनन्। पाँच बुँदे बिउताउनलाई चाहिँ बिउताएर सहमतिको लागि पनि त सरकारले अगाडि कदम चाल्नुपर्छ भनेर राजावादीले माग गरेको छ क्या सुशीला सरकारलाई।
होइन, त्यो उहाँले सुन्न होइन, त्यो कुरो उहाँलाई पनि राम्रो थाहा भएको हुनाले उहाँले त्यो सुन्न सक्नुहुन्छ, सोही अनुरूप गर्न पनि सक्नुहुन्छ।
यो कुरालाई के सुझाव दिनुहुन्छ?
किनभने नेपाली काङ्ग्रेसको होइन, म त्यही सुझाव दिन्छु, थपक्क जानु, राजालाई भेट्नु, 62-63 सालको समझदारी अनुरूप सरकारले आएर राज सिंहासनमा बस्नु भनेर अहिलेको प्रधानमन्त्रीले भन्नुभयो भने प्रधान न्यायाधीश पनि हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो, मुलुकमा स्थायित्व पनि ल्याउनु भयो र इमान्दारिता देखाउनु भयो भनेर उहाँ त हाई हुनुहुन्छ नेपालको इतिहासमा। माता जानकी पछिको अर्को माताको रूप पाउनुहुन्छ, त्यतापट्टि लाग्नु, नडराइकन भ्रष्टाचारी पक्रिनु, कुनै पनि जोसुकै होस् हत्याराहरूलाई पक्रिनु। सबैभन्दा ठुलो कुरो ती स्कुले बालबालिकाहरूलाई ताकी ताकी नजिकैबाट छाती निदा टाउकामा र यहाँ मुटुमा गोली हानेर छातीमा गोली हानेर मारिएको छ। प्रत्येक थोपा ब्लड सम्झिनु। तिनीहरूले निशा पाएनन् भने, तिनीहरूको आत्माले सरापो भने जन्म जन्मान्तर नर्कवास हुन्छ। म एउटा आध्यात्मिक डाक्टर हो,